रवि लामिछानेकी पत्नी निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटबारे आज फैसला हुँदै कस्तो आउला त फैसला? रविका वकिलले भन्छन् रवि लामिछाने छुट्छन्। मन्त्रालयले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्ने गरी 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजाँदै आन्दोलन रोकिने सम्भावना। सन् 1945मा जापानमा भएको अमेरिकी आणविक हमलामा बाँचेकाहरू केसँग डराउँछन्? खर्बौं माइल टाढा रहेको ग्रहमा जीवन भएको आशा लाग्दो संकेत। नयाँ शैक्षिक सत्रको नियमित पठन पाठन बिहिबारदेखि। बोलेरो आगलागी निधन भएका र घाइतेको पहिचान भयो। भीम रावलको अभियानमा लागेपछि पार्टीबाट निकालिए एमालेका नेता को हुन् त? समस्या गणतन्त्रमा होइन पात्रमा हो। जात व्यवस्था बचाउने विवाह प्रणाली पर्यटकको आकर्षण केन्द्र बन्यो विचित्र गुफा। भीम रावललाई साथ दिएका एमाले नेता पार्टीबाट परे निष्कासनमा। रवि लामिछानेले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा पेशी आज, कस्तो आउला त आदेश? राप्रपाको निष्कर्ष सरकारको रवैया अलोकतान्त्रिक र सर्वसत्तावादी। गाडीमा आगलागी भएको घटना मृत्यु भएका सबैको शनाखत भयो। ललितपुरबाट पाथिभरा दर्शन गर्न गएकी छोरीको मृत्यु, आमा छोरा घाइते भए। 52 संवैधानिक नियुक्ति विरुद्ध रिटमा आज पनि सुनवाई हुने। सर्वोच्चमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज हुँदै कस्तो आउला आदेश? वकिल के भन्छन् त? राज्य व्यवस्था समितिको बैठकमा निजामती कर्मचारीको बारेमा छलफल हुँदै। हाजिरी जमानामा छुटे धवल शमशेर राणा भारत जाँदै उपचारको लागि। यी हुन् चट्याङसहित हल्कादेखि मध्यम वर्षा पर्ने सम्भावना भएका क्षेत्रहरू। पत्नीको जिम्मामा राति नै छुटे धवल शमशेर राणा। न्यायपालिका सुधारका लागि जुनसुकै कदम चाल्न तयार छु प्रधान न्यायाधीश राउत। देशमा स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव, पहाडी भेगमा वर्षाको सम्भावना। न्यायाधीश नियुक्तिमा सकस सोमबार पनि बस्दै न्याय परिषदको बैठक। रिहा भए लगाते भारत जाने तयारीमा राप्रपाका नेता धवल शमशेर राणा। आफ्नै अडानमा शिक्षक र सरकार, बिचारा विद्यार्थी अन्यलमा अभिभावक। न्यायपालिका सुधारका लागि जुनसुकै कदम चाल्न तयार छु भन्दै प्रधान न्यायाधीश राउतले गरे यस्तो घोषणा। कस्तो कदम चाल्दैछन् त राउत? पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्ने गरी आन्दोलन गर्ने राप्रपाको चेतावनी। अंग्रेज फौजलाई पराजित गरेको दिनको स्मरणमा मनाइयो जितगढी उत्सव। हाजिरी जवानीमा रिहा भएका धवल शमशेर राणा कहिले जाँदैछन् त भारत? सरकार र शिक्षकको जुङ्गाको लडाईँले शिक्षाको दाह संस्कार भएमा इतिहासले कसैलाई क्षमा गर्दैन, बाबुराम भट्टराई। विद्या भण्डारीलाई राजनीतिमा आउन बल पुग्ने प्रचण्डको बोली। किन विद्या भण्डारीलाई राजनीतिमा ल्याउन चाहेका छन् प्रचण्डले? बलात्कारको मुद्दा चर्काइदिन्छु भन्दै पत्रकारले मागे 2000 रकम। रेणु दाहाललाई हर्क साम्पाङको कटाक्ष, तपाईको बाउ र पार्टी दुवै ठिक छैन, बिचरा तपाईहरूलाई के थाहा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेपछि राप्रपाका नेताहरू उत्साहित, विश्वास राजावादीको नेतृत्व पाइयो। र ठमेलमा प्रहरी कुट्ने अस्कलका सोभि सचिव प्रहरी जवानको नक्कली परीक्षार्थी रविको राजनीतिक दबाउन रातारात थुनामा लैजाँदा पाइलेपछि कानुनको चिरहरण गरेको खुलासा। रवि लामिछानेमाथि अन्याय भएको भन्दै बदली प्रत्यक्षीकरणको रिट निवेदन दर्ता, आज आउँदैछ आदेश। रवि लामिछाने छुट्ने पक्का भएको वकिलको जिक्र। संवैधानिक निकायका 52 नियुक्ति विरुद्धको रिटमा आज सुनवाई हुने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। ताप्लेजुङको सदरमुकाम पुङलिङबाट पाथिभरा मन्दिर दर्शनका लागि गइरहेको बोलेरो गाडीमा आगलागीमा परेर निधन भएका 4 जना यात्रु तथा 2 जना घाइतेको पहिचान भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मे 1 च 30 11 नम्बरको बोलेरो गाडीमा पुङलिङ नगरपालिका 10 सेवारो चोकमा 81 आगलागी भएको थियो। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी विवेक बस्नेतका अनुसार मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 का 16 वर्षीय आराध्या आचार्य, भद्रपुर नगरपालिका 15 को 70 वर्षीय विनोद पौडेल, पौडेलकी श्रीमती 69 वर्षीय सरिता पौडेल र सवारी चालक ताप्लेजुङ पुङलिङ नगरपालिका 10 का 42 वर्षीय दुर्गा भट्टराई रहेको जिकिर गरिएको छ। यस्तै घाइते हुनेमा ललितपुर 10 को 45 वर्षीय सबिना आचार्य, उहाँका 10 वर्षीय छोरा भविमय आचार्य छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। आज बिहान करिब 5 बजे विद्युतको पोलबाट चुडिएको तार सडकमा झरेको रोक्त तार बोलेरो गाडीमा अल्झिँदा अचानक आगो लागेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। सूचना अधिकारी बस्नेतका अनुसार आगलागीको जानकारी प्राप्त हुन साथ प्रहरी निरीक्षक रवि रावलको कमान्डमा 15 जनाको टोली तत्काल घटनास्थलमा पुगेको थियो र उद्धार गरेको थियो। उता शिक्षकहरूले काठमाडौँ केन्द्रित भएर आन्दोलन गर्दा मुख्य माग राखेका छन्, जसरी पनि विद्यालय शिक्षा ऐन चाहियो। त्यसका लागि पटक पटक वार्ता गरेर सरकारले वैशाख 12 गतेदेखि संसद अधिवेशन बोलाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेले पनि छिटो ऐन प्रतिबद्धता व्यक्त गरिसकेका छन्। सरकारले पूरा गर्न सक्ने मागको विषयमा पनि मौखिक सहमति आइतबार भइसकेको छ। ऐन ल्याउँदा दुईवटा बाटा हुन्छन्, एउटा अध्यादेश र अर्को विधेयक मार्फत अस्थायी बाटो छोडेर विधेयककै भरपर्दो उपायसहित सरकार लचिलो देखिए पनि शिक्षकले आन्दोलन उग्र बनाएका छन्। आखिर उनीहरूको माग नपुगेको के छ त? के के माग पूरा भए आन्दोलन रोकिन्छ त? यहाँ हामीले विस्तृत खोजिरहेका छौँ। चैत्र 20 गतेदेखि देशभर विद्यालयमा ताला नै लगाएर शिक्षक कर्मचारी काठमाडौँ आएका छन्। 20 दिनदेखि शिक्षक सडकमा छन्। उनीहरू चैत्र 25 देखि शैक्षिक हडतालमा रहेका छन्। काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्मको नै शिक्षक भरिएको देख्न सकिन्छ। शान्तिपूर्ण रूपमा उनीहरूले आन्दोलन गरिरहेका छन्। सडकमा गीत गाउने, नाच्ने प्रदर्शन गरिरहेका छन्। शिक्षक आन्दोलन दिनदेखि नै काठमाडौँको यातायात पनि प्रभावित बनेको छ। दिउँसो माइतीघर बब्रमलदेखि नयाँ बानेश्वरसम्मको यातायात ठप्प हुने गरेको छ। सडकमा शिक्षकहरूको भरिभराउ भएका कारणले सर्वसाधारण यात्रुहरूको भने सास्ती बेहोर्दै आएका छन्। वैशाख 7 गतेदेखि शिक्षकहरूले बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म आन्दोलन सुरु गरेका छन्। योभन्दा अघि उनीहरूले आन्दोलन दिउँसो 12 बजेदेखि 3 बजेसम्म सञ्चालन गरेका थिए। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरेसँग पनि संवाद गरिराखेका छन्। गत शुक्रबार राति उनीहरूले माग आफ्ना पूरा गर्न प्रधानमन्त्री ओली समक्ष राखेका थिए, तर प्रधानमन्त्री ओलीले प्रतिबद्धतामा उनीहरूले विश्वस्त हुन नसकेर आन्दोलन जारी नै राखेको जनाइएको छ। विगतमा भएका सहमति र सम्झौता कार्यान्वयन नभएका कारणले गर्दा पनि सरकार प्रमुखले प्रतिबद्धता जाहेर गर्दा पनि उनीहरू विश्वस्त हुन नसकेको जनाइएको छ। त्यस्तै धरानका मेयर हर्क साम्पाङले भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई मान्छे मार्न नभई देश निर्माणमा कसरी जोड्न सकिन्छ भनेर सिक्न आह्वान गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेयर साम्पाङले जनताको शक्तिलाई ढुङ्गा हान्न र भएको संरचना भत्काउन नभई आफूले देश बनाउन प्रयोग गरेको समेत दावी गरेका छन्। भरतपुरकी मेयर दाहाललाई देश निर्माण गर्ने भिजन के हो त्यो पनि सिकाउने बताएका छन्। उनले लेखेका छन्, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ, हो यो भिजन बिचरा तपाईँलाई के थाहा, श्रम र श्रमिकलाई अपमान पर्ने अभिव्यक्ति दिने तपाईँको पार्टीलाई के थाहा। उनले मेयर दाहालको पार्टीलाई सामन्त र दलाल पुँजीपतिको पार्टी बनिसकेको भन्दै बिचाराको संज्ञा दिएका छन्। केही दिन अघि मेयर दाहालले हर्क साम्पाङले ठूला योजना गर्नुपर्थ्यो भन्ने अभिव्यक्ति दिएको भन्दै साम्पाङ आक्रोशित भएका छन्। उनले दाहालका बुवा नेकपा माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई जोडेर समेत मेयर रेणुलाई गाली गरेका छन्। उनले लेखेका छन्, रेणुजी तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने, बाउ ठिक रहेनछ, पार्टी ठिक रहेछ त, उनले प्रश्न गरे। उनले धरानमा एयरपोर्ट बन्न नसकेको दोष समेत प्रचण्डलाई थोपारेका छन्। उनले लेखेका छन्, एयरपोर्ट मागेको तपाईँकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईँकै बाउ प्रधानमन्त्री थिए, विराटनगरमा छँदैछ किन चाहियो धरानमा भने। उनले अहिलेको पार्टी ठिक नभएको र विभेद गरेको आरोप लगाए। उनले लेखेका छन्, अहिले पार्टी नै ठिक छैनन्, विभेद मात्रै विभेद गर्छन्। उनले दाहाललाई प्रचण्ड प्रधानमन्त्री हुँदा भरतपुरमा मात्रै बजेट हालिदिएको आरोप लगाए। उनले लेखेका छन्, तपाईँको बाउले नै प्रमुख हुँदा बजेट जति तपाईँकोमा पालिकामा खनाइदिएपछि केही सानोतिनो विकास गरेर तपाईँ त्यति ठुलो कुरा गर्न सुहाउँदैन, उनले चेतावनी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने भएको छ। सभापति लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुन लागेको छ। बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेले 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न रूपन्देही जिल्ला अदालतको आदेश बदर गरेको थियो। सोही आदेश बमोजिम लामिछाने यही चैत्र 22 गते पक्राउ परी पूर्वपक्षको निम्ति थुनामा रहेका छन्। उनको उक्त निवेदन सर्वोच्चको न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले यसअघि कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको थियो। उक्त आदेशपछि सुनवाई नहुँदै रविका तर्फबाट श्रीमती निकिताले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। रिटमा रविलाई गैर न्यायिक थुनामा राखिएको भन्दै रिहा गर्न माग गरिएको छ। थुनचेक र तोकिएको धरौटी जमानत वा बैंक जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने कानुनी व्यवस्था छ। तर जन्मकैद वा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुनचेकको आदेश बेरित भएको प्रथम एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि प्रतिवेदन निवेदन दिन सकिने व्यवस्था रहेको छ। उता प्रहरी जवान पदको लिखित परीक्षामा अन्य व्यक्तिको नाममा परीक्षा दिइरहेका 6 जना पक्राउ परेका छन्। काठमाडौँको मध्य बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयमा परीक्षा केन्द्रमा सो पदको परीक्षामा सहभागी 3 नक्कली परीक्षार्थी पक्राउ परेका हुन्। प्रहरीले दोलखाका 23 वर्षीय मोहन सुनुवार, कालीकोटका 24 वर्षीय गोपा साई, सुर्खेतका 22 वर्षीय मनोज शर्मा र 20 वर्षीय उमेश शर्मा, दैलेखका 22 वर्षीय आकाश खड्का तथा जुम्लाका 22 वर्षीय मिन राहुललाई पक्राउ गरेको छ। पक्राउ परेका नक्कली परीक्षार्थीलाई काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट अर्काको फोटो टाँस गरेको सक्कल प्रवेशपत्र र नागरिकताको प्रतिलिपि बरामद गरेको छ। यसैबीच काठमाडौँ प्रहरीले गत चैत्र 15 गते तीनकुनेमा आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा धादिङको सिद्धलेक गाउँपालिका 1 का 34 वर्षीय सन्तोष सिलवाललाई पक्राउ गरेको जनाएको छ। यस्तै सोमबार देशका 4 प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशको मुख्यतः स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मुख्यतया मौसम सफा रहने पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मेघगर्जन चट्याङसहित वर्षा लगायत हिमपातका कारणले दैनिक कृषि, जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै अध्यादेश मार्फत ऐन संशोधन गरेर संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरिएको विषयमा परेको रिटमा सर्वोच्च अदालतले 4 वर्षपछि दैनिक सुनवाई सुरु गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अध्यक्षतामा रहेको 5 सदस्यीय संवैधानिक इजलासले आइतबार सुरु गरेको सुनवाई रिटलाई अन्तिम टुङ्गो नलाग्दासम्म जारी रहनेछ। अध्यादेशको आधारमा भएका नियुक्ति विरुद्ध परेको 15वटै रिट एकसाथ राखेर सर्वोच्चले गत 30 माघमा सुनवाई गरेको थियो। 29 फागुन, 6 चैत्र र 3 वैशाखमा गरिएको सुनवाईमा निवेदनको पक्षबाट 2 दर्जनभन्दा बढी अधिवक्ताले बहस गरेका थिए। आइतबारदेखि सुरु भएको निरन्तर सुनवाईको पहिलो दिन पुरै बहस महाधिवक्ता रमेश बरालले गरे। उनले गत बुधबार संवैधानिक इजलासमा सकिनु आधा घण्टा अगाडि थालेको जवाफी बहसलाई आइतबार निरन्तरता दिएका हुन्। महाधिवक्ता बरालले बहसको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको अध्यक्षको रूपमा गरेको निर्णय त कति कारणले ठिक थियो भन्ने पक्षमा तर्क प्रस्तुत गरे। तत्कालीन सभामुख अग्नि सापकोटाले संविधान पालना नगरेको, संवैधानिक परिषदको बैठकमा जानुपर्ने दायित्व निर्वाह नगरेको, निष्पक्ष भूमिका नदेखाएको कारणले आइलागेको संवैधानिक संकट टार्न सरकारले अध्यादेश ल्याएर संवैधानिक नियुक्ति गर्नु परेको हो उनले जिक्र गरेका छन्। इजलासमा महाधिवक्ता बरालले लामो समयदेखि रिक्त रहँदै आएका संवैधानिक निकायको सक्रिय बनाउन अध्यादेश नल्याई नियुक्ति गर्न नसकिने अवस्थामा त्यति बेला रहेको बताए। अध्यादेश ल्याउने पनि दायित्व सरकारले पालना गरेको हुनाले त्यसविरुद्ध दायर रिट खारेजी भागिरहेको उनको दावी छ। नियुक्तिपछि अध्यादेश जीवित रहने मृत अवस्था अध्यादेशको बारेमा बहस गर्न आवश्यकता नरहेको भनी सर्वोच्चबाटै बारम्बार नजिर प्रतिपादन भएको छ। त्यस्ता दर्जन भन्दा बढी नजिर छन् उनले तर्क गरे। स्थानीय स्वायत्त शासन लागू गर्ने अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले दायर गरेको रिटमाथि सुनवाई गर्दै 2061मा सर्वोच्चको अध्यादेश मृत भइसकेको थप निर्णय गर्नु नपर्ने भनी व्याख्या गरेको थियो। त्यस्तै परमीवर्ता पोखरेलले राष्ट्रपति कार्यालय विरुद्धमा दायर गरेको रिटमा पनि 2071मा फैसला दिँदै सर्वोच्चले अध्यादेश जारी गर्ने सरकारको अधिकार भनी व्याख्या गरेको थियो। अध्यादेशकै सम्बन्धमा शोभाकान्त मैनालीले दायर गरेको रिटमा पनि सर्वोच्च निष्क्रिय भइसकेको कानूनको वैधतामा परीक्षण नहुने भनी 2063मा फैसला दिएको थियो। त्यस्तै नजिर महाधिवक्ता बरालले प्रस्तुत गरे सोमबार बहस पनि बरालकै हुने महाधिवक्ता कार्यालय प्रवक्ता सूर्यराज दाहालले बताएका छन्। संवैधानिक नियुक्तिको प्रतिरक्षा गर्न महाधिवक्ताको कार्यालयबाट बरालसहित 9 जनाको टोली खटिएको छ। यसअघिका 4 दिन रिट निवेदनले समय लिएको सरकारको तर्फबाट त्यति पनि समय लाग्ने देखिएको छ। यद्यपि प्रधान न्यायाधीश राउतका साथै न्यायाधीशहरू स्वप्ना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल, नकुल सुवेदी सम्मिलित संवैधानिक इजलासले आइतबार समय व्यवस्थापन गरी सुस्त बहस गर्ने र पहिले भनिएका कुरा नदोहोर्याउने दुवै पक्षलाई निर्देशन गरेको छ।
उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्ने गरी 7 बुँदे प्रस्ताव मन्त्री परिषदको बैठकमा लैजाने तयारी गरेको छ। सोमबार बस्ने मन्त्री परिषदको बैठकले ती माग पूरा गरे शिक्षक महासंघको आन्दोलनमा भोलि नै रोकिनेछ। शिक्षा मन्त्रालयका एक अधिकारीका अनुसार शिक्षक महासंघको छलफलपछि सो प्रस्ताव तयार गरिएको छ। शिक्षकहरूको ग्रेड मिलान, विद्यालय कर्मचारी, ECD शिक्षक अस्पताल खोल्ने, उपचार खर्च दिने, शिक्षकहरूको मर्यादा क्रम तोक्ने, अस्थायी शिक्षकहरूको बिमारी बिदा सञ्चित गर्ने, राहत शिक्षकको दुर्गम भत्ता लगायतको विषयमा मन्त्री परिषदमा प्रस्ताव लैजाने सहमति शिक्षक महासंघमा भएको छ, ती अधिकारीले बताएका छन्। त्यति माग पूरा भए आन्दोलन फिर्ता लिने वचन शिक्षकहरूले दिएको उनको भनाइ छ। शिक्षक महासंघका पदाधिकारीले पनि यो विषय सम्बोधन गर्नुभयो भने हामीलाई आन्दोलन फिर्ता लिन र शिक्षक साथीहरूलाई पनि बुझाउन सजिलो हुन्छ भन्नुभएको थियो। उनले थपे, आन्दोलनका कारणले शैक्षिक क्षेत्र ठप्प भएकाले मन्त्रालयले पनि यो विषय छिटो टुङ्ग्याउन खोजेको छ। सोही अनुसार मन्त्री परिषदमा 7 बुँदे प्रस्ताव लैजाने तयारी भएको छ। शिक्षक महासंघको सहअध्यक्ष नानुमाया पराजुलीले शिक्षा मन्त्रालयसँग 7वटा विषय तत्काल सम्बोधन गर्न सहमति भएको पुष्टि गरिन्। माग पूरा गर्ने भनेर सहमतिमा हस्ताक्षर त भएको छैन, तर शिक्षा मन्त्रालयले हामीसँगको सहमतिमा नै 7वटा विषय मन्त्री परिषदमा लैजाने तयारी भएको हो। मन्त्री परिषदले 7 बुँदे प्रस्तावलाई पास गर्यो भने आन्दोलनको मोडालिटी परिवर्तन गर्छौं उनले भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने पक्का भएको छ। सभापति लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुन लागेको छ। बुटवलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेले 1 करोड रुपियाँ धरोटीमा रिहा गर्ने रूपन्देही जिल्ला अदालतको आदेश बदर गरेको थियो। सोही आदेश बमोजिम लामिछाने चैत्र 22 गते पक्राउ परी पूर्वपक्षको निम्ति थुनामा छन्। उनको उक्त निवेदनमा सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले यससँगै कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको थियो। आदेश पछिको सुनवाई नहुँदै रविको तर्फबाट श्रीमती निकिता बन्दी प्रत्यक्षको रिट दायर गरेकी थिइन्। आज त्यसबारेमा सुनवाई हुँदै आउने भएको छ भने रवि लामिछाने छुट्ने पक्का भएको उनका समर्थकहरूले जनाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर राणा हाजिरी जवानीमा रिहा भएका छन्। गत चैत्र 15 गते राजवादी समूहले तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका राणालाई स्वास्थ्य संवेदनशीलताका कारणले हाजिरी जवानीमा गैराती छाडिएको छ। क्यान्सरको उपचारका लागि भारत जानुपर्ने भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले राणालाई उनकी श्रीमतीको जिम्मा लगाएर हाजिरी जवानीमा छोडेको छ। उक्त घटनामै संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरू भने प्रहरीको हिरासतमै रहेका छन्। राजावादी समूहले आयोजना गरेको तीनकुने प्रदर्शनमा हिंसात्मक बनेपछि सो क्रममा प्रदर्शनकारीले निजी घर, व्यवसायी भवन र सरकारी सम्पत्ति तोडफोड, आगजनी र लुटपाट गरेका थिए। सो क्रममा एक पत्रकार सहित दुईजनाको मृत्यु समेत भएको थियो।